लठुवाहरूलाई त हामीले त भोट मात्रै दिने हो। हामीले चाहेको त डाक्टर सुरेन्द्र केसी थियो त। हेर्नुहोस्, आम जनताले चाहेको, आज विश्वमा भएका नेपालीहरू तपाईँले अहिले चाहिँ तपाईँ भोटिङ गर्नु न, ओली, प्रचण्ड, शेरबहादुर, सुरेन्द्र केसी भनेर राख्नु त त्यहाँ कसलाई चाहिँ बढी मन पराउँछन् जनताले र कसलाई चाहिँ भन्छन् भावी प्रधानमन्त्री भनेर राख्नु न। हामी सबैले चाहेको त डाक्टर सुरेन्द्र केसी हो, तर के हेर्नुहुन्छ, अब त्यस्तो फेयर मान्छेलाई यिनीहरूले बनाउँदैन।
रमेश खरेल जो नेपाल प्रहरीमा लामो समय बिताउनु भयो, त्यहाँको उच्च पदस्थ अधिकारी, त्यहाँबाट रिटायर भए पश्चात उहाँले संसदमा जाने प्रयत्न पनि गर्नुभयो जनतामाझ, भलै उपयुक्त मत प्राप्त गर्न सक्नु भएन। तत्पश्चात कहिले के कहिले के अभियानमा लागिराख्नु पनि भएको थियो। अहिले नेपाली जनताले उज्यालोका नायक भनेर परिभाषित गरेका कुलमान घिसिङ, जसको जम्मा एक कार्यकाल मात्रै बाँकी छ नेपाल विद्युत प्राधिकरणमा र जसले 34 अर्ब घाटामा गएको कम्पनीलाई 47 अर्ब नाफामा लिएर आइदियो, त्यो व्यक्ति एक नम्बरको भ्रष्टाचारी हो भन्दै अख्तियारतिर उहाँ धाइराख्नु भएको थियो। तर अहिले परिस्थिति के भइदियो भने उहाँले नै बरु भ्रष्टाचार गर्नुभएको छ, कमिसन श्रीमतीलाई खुवाउनु भएको छ, सुन तस्कर गराउनेहरूले दिएको सूचनाको चाहिँ कमिसनबाट आउने 20 लाख रुपियाँ चाहिँ श्रीमतीलाई गराउनु भएको छ भन्ने कोणबाट उहाँकै अभिव्यक्तिलाई आधारित बनाई अहिले अख्तियारमा मुद्दा चलेको छ। यो भाइस भर्सा कुलमान घिसिङसँग उहाँ जोरी खोज्दै हुनुहुन्थ्यो, उहाँलाई नै त्यो प्रत्युत्पादक भएको हो।
अब रमेश खरेल जो हिजो प्रहरी सेवामा हुनुहुन्थ्यो, प्रहरी सेवाबाट अवकाश पाइसके पछाडि उनी राजनीतिमा आए, एउटा निर्वाचन लडे, फेरि अर्को निर्वाचन लडे, त्यस पछाडि प्रहरी सेवा फेरि राजनीतिमा आएपछि राजनीतिबाट असफल, राजनीतिबाट पनि असफल भइसकेपछि पत्रकारितातिर लागे। हेर्नुहोस्, अनि पत्रकारितामा पनि उहाँले सोचे जस्तो टेलिभिजन कार्यक्रम चलाउन सक्नु भएन। हेर्नुहोस् है, त्यस पछाडि उहाँ त कस्तो हो भन्दा जुन पेसामा भए पनि आम नागरिकले चिनोस् भन्ने खालको चाहिँ तपाईँको उनमा त्यो हुटुटी छ क्या। हेर्नुहोस्, हिजो प्रहरीमा हुँदा पनि त्यही, हेर्नुहोस् होइन, त्यस पछाडि राजनीतिमा आउँदा पनि त्यही हिसाबले त्यहाँ फेल खायो उनी। अब पत्रकारितामा आयो, पत्रकारितामा पनि फेल खाने स्थिति भयो भनिसके पछाडि उनले चाहिँ के गरे भन्दा अब सेलिब्रेटी हुनको निमित्त, हाइलाइटमा आउनको निमित्त केही न केही फन्डा गर्नुपर्छ। हेर्नुहोस्, त्यो फन्डा अन्तर्गत उनले चाहिँ के गरे भन्दा अब यहाँ सबैको लोकप्रिय पात्र को छ, लोकप्रिय पात्रलाई हाने पछाडि बल्ल चाहिँ मेरो चाहिँ तपाईँको चाहिँ चर्चा परिचर्चा बहस हुन थाल्छ भन्ने उनलाई पऱ्यो थियो। यो मानसिक रोग जस्तो लाग्छ मलाई उहाँको। हेर्नुहोस्, किन हो यो मानसिक रोग जस्तो लाग्छ मलाई।
मानसिक रोग, रमेश खरेललाई मानसिक रोग
त्यस कारण मानसिक मलाई के लाग्छ भने शङ्का के, मलाई शङ्का के लाग्छ भन्दा उनीमा त्यो मानसिक रोग छ, त्यो मानसिक रोगको उनले तुरुन्त उपचार गराउनुपर्छ। बल्ल यो चाहिँ जुन उनको चाहिँ जहाँ जाँदा पनि हाइलाइट आउनुपर्ने के। हेर्नुहोस्,
होइन, यो कुरा त दीपक मनाङ्गेले मात्र भनेको थियो त, तपाईँले पनि भन्नुभएको छ।
होइन होइन, उहाँले भनेको कुरा ठ्याक ठ्याक मिल्दै गएको छ क्या दीपक मुनाङ्गेले भनेको कुरा। हेर्नुहोस्, रमेश खरेलको सन्दर्भमा दीपक मुनाङ्गेले जे भनेको थियो नि, हेर्नुहोस्, अब अहिले त माननीय राजीव गुरुङ भन्नु पर्यो। हेर्नुहोस्, उहाँले जे भन्नुभएको थियो ठ्याक्कै त्यही, त्यो एउटा किसिमको रोग, जुन रोग चाहिँ ठ्याक्कै क्यारेक्टरको रूपमा चाहिँ छिरिहाल्छ भनेर उहाँले भन्नुभएको थियो। मलाई पनि आशंका के लाग्यो भन्दा उनीमा कतै त्यही किसिमको रोग छ कि क्या हो भन्ने आशंका मलाई पनि लाग्यो। त्यस कारणले गर्दाखेरि उनले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ चर्चा परिचर्चा र उनको चाहिँ बहस भइदियोस् भन्ने हिसाबले अख्तियारमा फाइलको मुठो बोकेर जानुभयो। अनि रमेश खरेल जसले श्रीमतीको नाममा सुराकी भत्ता खाएर 4 जिल्लाको, फेरि हेर्नुहोस् 4वटा जिल्लाबाट खानुभएको रहेछ उहाँले सुराकीको नाममा भत्ता, फेरि हेर्नुहोस् है, एउटा मात्रै जिल्लाबाट होइन, श्रीमतीको नाममा सुराकी भत्ता खाने रमेश खरेलले कुलमान घिसिङलाई भ्रष्टाचारी भन्न सुहाउँछ? आफ्नो श्रीमतीको नाममा सुराकी भत्ता खाने अनि कुलमान घिसिङलाई चाहिँ भ्रष्टाचारी मध्येको एउटा भ्रष्टाचारी हो भनेर आरोप लाउन मिल्छ? हो, त्यस कारणले गर्दा नै उहाँले भनेका कुराहरूको विरुद्धमा चाहिँ तपाईँको चाहिँ एउटा नागरिक, नेपाली नागरिक चाहिँ तपाईँको यो सबै फेक कुरा हो। रमेश खरेलले चाहिँ तपाईँको चाहिँ यो सुराकी नै नक्कली सुराकी खडा गरेर, श्रीमतीलाई नक्कली सुराकी खडा गरेर चाहिँ यो अर्को सम्पत्ति कमायो भन्ने हिसाबले मुद्दा पर्यो
भनेपछि सुन प्रकरणमा श्रीमतीलाई सुराकी खडा गर्नु नै भ्रष्टाचार हो।
हो। त्यही हेर्नुहोस् है, अब यसमा लिगल र इलिगलको दुईवटा पाटो रहेछ यसमा, तर लिगल्ली नै कानुनी रूपमै अथवा वैधानिक हिसाबले नै उनको श्रीमती सुराकी हो भने उनले त्यो खान पाउनुहुन्छ। तर सुराकीहरूले गर्ने, त्यसलाई पाटोपुट्टो पारेर लहट्ने अनि आफ्नो श्रीमतीको नाम बजाएर त्यहाँबाट माल बजाएको हो भने त त्यहाँ त चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार भइहाल्यो नि।
त्यसो भए रमेश खरेल अनुसन्धान गर्ने, श्रीमती सुराग गर्ने।
हो, त्यस कारणले गर्दाखेरि चाहिँ के भयो भन्दा अब यहाँ उनको विरुद्धमा जो चाहिँ तपाईँ एकजना युवाले उजुरी गरे, अब रमेश खरेल आफैले खनेको खाल्टोमा आफै पर्छन्। हेर्नुहोस्, अब के हुनसक्छ भन्दा कुलमान घिसिङलाई भ्रष्टाचारी भनेर करार गराएर जागिर खाएर हेर्नुहोस् जेलमा कोस्नको निमित्त तत्पर भएर चाहिँ अगाडि बढेको रमेश खरेल कतै उहाँ विरुद्ध अख्तियारमा परेको उजुरीको आधारमा आफै पो हतकडी लाएर जेलमा जानुपर्ने हो कि? हिजो प्रहरीको चाहिँ डिआइजी भएको मान्छे आफै चाहिँ तपाईँको हिरासतमा पो जानुपर्ने हो कि भन्ने मान्छेले आशंका गर्छन्। हेर्नुहोस्, अब यसको सत्य तथ्य के हो त्यो छानबिन त होला, त्यो छानबिन पनि गर्नुपर्छ। अख्तियारले आफ्नो अधिकार क्षेत्रभित्र रहेर त्यो बेलामा के भएको थियो, उहाँले जिल्लाकै नाम भन्नुभएको छ, सिराबाट, कास्कीबाट, कता कताबाट 4-5वटा जिल्लाबाट मजाले मजाले मैले सुराकी भत्ता खाएको छु उहाँले भन्नुभएको छ, श्रीमतीको नाममा मैले खुवाएको छु भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ
त्यही त उहाँलाई त्यो अधिकार कसरी रहन्छ? श्रीमती कुनै प्रहरी अधिकारीको श्रीमती जो घरमा रहन सक्छन् अथवा काम गर्न सक्लान्, फरक पाटो रह्यो, व्यक्तिगत रूपमा उहाँले गर्ने कुराहरू फरक रह्यो, तर श्रीमान अनुसन्धान गर्ने, सुन तस्करी हुने, श्रीमती सुराकी बस्ने, यो कतिको मिल्दो छ यो?
अब यो हो, हेर्नुहोस् है यहाँ यही कुरा चाहिँ तपाईँको चाहिँ यही कुरामा टेकेर यही कुरामा समातेर चाहिँ अख्तियारले उनीप्रति चाहिँ मुद्दा दायर गर्न सक्छ। र उनले त्यति बेला चाहिँ आफू प्रहरीको अफिसर भइसके पछाडि श्रीमतीलाई सुराकी लाउने हो कि श्रीमतीलाई सुराकी लाउनुभन्दा पहिला आफूले गएर हतकडी लाउने हो? थाहा त रहेछ नि, अनि श्रीमतीलाई किन सुराकी लाउनु पर्यो? आफ्नै प्रहरी अधिकृतहरू छैन, प्रहरीका पनि त चाहिँ तपाईँको सिआइबीको अफिसरहरू हुन्छ, उनीहरूलाई पो खटाउने हो त सुराकीको निमित्त। अनि प्रहरीका अफिसरहरूले सुराकी भत्ता खान्छन् भनेर त्यो कटौती गरेर अनि श्रीमतीलाई पोस्नको निमित्त अनि आफूले खानको निमित्त श्रीमतीको नाम खडा गर्ने हो त? हो, त्यही भएर उनको नाममा अहिले नक्कली चाहिँ तपाईँको चाहिँ सुराकी खडा गरेर श्रीमतीको नाममा अकुतको पैसा खाएको र त्यो पैसाले चाहिँ तपाईँको चाहिँ यो 50 करोडको मेरो सम्पत्ति छ भनेर उनले चाहिँ छाती पिटेर हिँडेको एउटा अन्तर्वार्तै भन्नुभएको छ।
सुराकी मार्फत उहाँले 50 करोड जम्मा गर्नु भएको रहेछ। त्यसो भए सुराकी मार्फत,
अब के हो त्यो म जान्दिनँ, तर उनको जीवनभरको उनले के भन्नुभएको छ एउटा अन्तर्वार्तामा भन्दा मेरो 50 करोडको सम्पत्ति छ भन्नुभएको छ उहाँले। भनिसके पछाडि त त्यो 50 करोडको सम्पत्तिभित्र त त्यो सुराकी बापत आएको पैसा पनि त पऱ्यो होला त, परेन हो। त्यस कारणले गर्दाखेरि उनको सम्पत्ति चाहिँ तपाईँको क्लिन छैन, उनको सम्पत्ति पनि तुरन्त छानबिन गरेर अख्तियारले चाहिँ तपाईँको चाहिँ कारबाहीको दायरामा अगाडि बढाउनुपर्छ।
त्यसो भए रमेश खरेल कारवाहीको दायरामा आइहाल्नु पर्यो।
कारबाही अब जानैपर्छ, अनुसन्धान हुनैपर्छ। अरू आम नागरिकलाई जुन हिसाबले अनुसन्धान हुन्छ उनलाई पनि त्यही हिसाबले अनुसन्धान हुनुपर्छ र उनलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। आवश्यक पर्यो भने दोषी ठहर भयो भने हातमा हतकडी पनि लाउनुपर्छ।
अनि रमेश खरेलले कुलमान घिसिङ विरुद्ध केस गरे भनेर यो कुरा उठेको हो कि होइन भनेदेखि त उनले यो कुरा त उति बेलाको टेलिभिजनमा बताएको कुराहरू अहिले आएर किन यो मुखरित भयो?
अब यस्तो हो, अब कुलमानै घिसिङको पनि त रमेश खरेलले आज मात्र थाहा भएको त होइन, यदि उनलाई थाहा थियो भने होइन। कुलमान घिसिङको त हो, अनि कुलमान घिसिङको त यो दोस्रो कार्यकालको नि अन्तिम चरण हो।
अहिले सरकार जागो भनेपछि उनी लागि परे।
7 वर्ष त उनले खाइसके, यो 8औं वर्ष हो। अनि 7 वर्षसम्म अर्थात् उनले त डे फर्स्टदेखि नै लोड सेडिङ अन्त्य गर्नको निम्ति पहल गरेको। पहिलो कार्यकालमा कानमा तेल हालेर बस्ने, दोस्रो कार्यकालको पनि 3 वर्ष कानमा तेल हालेर बस्ने, अन्तिम 1 वर्ष चाहिँ रमेश खरेलले किन जाइ लाग्नु पर्यो कुलमान घिसिङतिर? त्यस कारणले गर्दाखेरि यो किन यति बेला भन्ने प्रश्न नै आउँदैन। हेर्नुहोस्, जब उनले अरूलाई चाहिँ तपाईँको टोक्न थाले त्यस पछाडि अब अरूले हेरे पनि थिएनन् होला सायद अन्तर्वार्ता उनको, हेर्नुहोस् त्यति मान्छेले वास्ता पनि गरेका थिएन होला। अब अहिले सामाजिक सञ्जालमा सबै रिलमा आएछ, हेर्नुहोस् टुक्रा टुक्रा बनाएर आएको छ। त्यस कारणले गर्दाखेरि अब मान्छेलाई अहिले के पर्यो भन्दा ए कुलमान घिसिङ जस्तो जिउँदो छोरोलाई भ्रष्टाचारी भनेर चाहिँ तपाईँ आरोप लाउने अख्तियारमा जाने भनिसके पछाडि जनतालाई के पर्यो भन्दा अब यो मान्छेलाई पनि चाहिँ तपाईँ के छ कमी कमजोरी सिद्ध्याउनुपर्छ भन्ने लागेपछि जनता मुद्दा हाल्न गयो। हेर्नुहोस्, अब अनुसन्धान गर्ने निकाय छ, अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्ला, तर अनुसन्धान चाहिँ सत्य आधारमा निक्लिनुपर्छ, आवश्यक पऱ्यो भने कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यो हिसाबले अगाडि बढ्नुपर्छ अनुसन्धान चाहिँ। हेर्नुहोस्,
अनि कुलमान घिसिङलाई उहाँले हालेको मुद्दाको बारेमा चाहिँ
अब यस्तो छ, यसमा पनि त हामीले चाहिँ तपाईँको कहाँ चाहिँ एक हातले मात्रै ताली बज्छ र हामीले दुईटै हातको कुरा गरेका छौँ त। कुलमान घिसिङको विषय पनि के हो हेर्नुहोस्, उनले गरेकै हो भने राम्रो अनुसन्धान त्यहाँ पनि हुनु पर्यो। हामीले कहाँ कुलमान घिसिङ चाहिँ त दुधले नुहाछन् अथवा उनले गरेकै नहुन सक्छ त्यो हामी भन्न सक्दैनौँ नि त। उनको कार्यकालमा अब चाहिँ मानिसहरूले भनिरहेछन्, उनका पनि चाहिँ तपाईँको दाजुभाइहरू सबै ठेकदार के हो कसो भनेर हल्ला हल्ला गरिरहेछन्।
सम्बन्धित निकायले त्यता जानु पर्ला।
हो, सम्बन्धित निकायले त्यो विषयमा पनि कुलमानसँग सम्बन्धित विषयमा पनि अध्ययन गर्नुपर्छ र अध्ययन गरेर कमसेकम कुलमान घिसिङमाथि जुन हिसाबले बेला बेलामा हिला छेप्ने काम हुन्छ नि, उनको विषयमा पनि राम्रो अध्ययन गरेर, अध्ययन गरी निकायले अध्ययन गरेर अनुसन्धान गर्यो भने र उनी निर्दोष प्रमाणित हुनुभयो भने त कसैले हिलो छ्याप्न सक्दैन नि त कुलमान घिसिङलाई नि।
तर कुलमान घिसिङले चाहिँ जे विषय अहिले उठाइरहेका थिए, यो डेडिकेटेड र ट्रङ्क लाइन युजरहरूले चाहिँ बक्यौता तिर्नुपर्छ भन्ने कोणबाट ऊर्जा मन्त्रीले त प्रष्ट रूपमा भनिदिनु भयो नि, यो चाहिँ उद्योगीलाई यसरी लाइन काटिदिनु भनेको मान्छेको घाँटी काटिदिनु सरह हो भनेर।
अब मन्त्रीज्यूलाई व्यवसायको माया हुँदो रहेछ, व्यापारीहरूको माया हुँदो रहेछ, अनि उद्योगको लाइन काट्नु भनेको चाहिँ घाँटी काट्या सरह हो भनिसके पछाडि अनि आम सर्वसाधारण जनताको चाहिँ 30 रुपियाँ तिर्न नसक्दाखेरि लाइन काटेको कुरालाई चाहिँ के काट्या भन्ने त फेरि हेर्नुहोस्, काटिया छ 88,000 जनाको, अस्ति त चाहिँ 1.25 लाखको कुरा आइरहेको थियो हेर्नुहोस् होइन।
88,000 जनाको काटिदिनु भएको छ।
त्यस कारणले गर्दाखेरि यो के हो भन्दा व्यवसायीले बनाइदिएको सरकार, व्यवसायी चाहिँ तपाईँको काखी च्यापेर हिँड्न थाल्यो, जनता चाहिँ भोटर मात्रै भए, मतदाता र करदाता मात्रै भए। कुनै पनि मन्त्रीले जनताप्रति उत्तरदायी भएर आजसम्म एक शब्द पनि बोलेको सुनिएन। हेर्नुहोस्, आज बिहान मात्रै पनि प्रधानमन्त्रीज्यूले राष्ट्रिय चाहिँ तपाईँको टिम, भलिबलका टिम चाहिँ महिला टिमहरूलाई भेटेको खबर आएको छ अहिले सामाजिक सञ्जालमा, र उहाँले के भन्नुभएको छ भने कभर्ड हल बनाउँछु भन्नुभएको छ। अब अहिले देशलाई कभर्ड हलको आवश्यकता हो कि गोदावरीको हल के भइरहेछ त्यहाँ चुहिएर गइसक्यो। हेर्नुहोस्, आफ्नो एउटा व्यापारीलाई ठेकापट्टा दिनको निमित्त कता भ्यू टावर भन्ने, कता कभर्ड हल भन्ने, कता के भन्ने, कता के भन्ने, यहाँ आवश्यक छ स्कुलको छानो टाल्न पर्ने, आवश्यक छ स्वास्थ्य चौकीको, हेर्नुहोस् घाँस बाँस कपासको आवश्यकता छ। अनि उहाँलाई के लाग्छ खालि भन्दा अब यस्ता चाहिँ तपाईँको ठुला ठुला संरचनाहरू बनाउने र बनेका संरचनाहरू पनि कुनै चाहिँ तपाईँको चाहिँ फुलफिल भइरहेका छैनन् होइन, पूर्ण पनि भइसकेका छैनन्। अनि उहाँ के भन्नुहुन्छ भन्दा चाहिँ तपाईँको चाहिँ म्याद तोक्नुहुन्छ। हेर्नुहोस्, विद्युत प्राधिकरणको चाहिँ सन्दर्भमा पनि हेर्नुहोस् होइन, चाहिँ तपाईँको बक्यौता तिर्न पर्दैन भनेर प्रधानमन्त्रीले भन्ने हो कि सम्बन्धित अधिकारीले छानबिन गरेर कारवाही दायरामा ल्याउनु भन्ने हो? हेर्नुहोस्, तर उहाँ के भन्नुहुन्छ भन्दा तिर्न पर्दैन भनिदिनुहुन्छ। हेर्नुहोस् होइन, किन चाहिँ तपाईँको चाहिँ तिर्ने, त्यो किसिमले चाहिँ तपाईँ उहाँ बहस गर्नुहुन्छ। अनि भ्रष्टाचार गरेको कुरामा चाहिँ हदम्यादको कुरा गर्नुहुन्छ। हेर्नुहोस्, अब हदम्यादै गर्ने हो भने धरहरा कहिलेबाट सञ्चालन गर्ने हो? ल 1 वर्ष 2 वर्ष 3 वर्ष हदम्याद किटान गर्नुहोस्। झापाको भ्यू टावर कहिलेबाट सञ्चालन हुने हो? 6 महिना 1 वर्ष कहिले हो? ल हदम्याद किटान गर्नुहोस्, मन्त्रीपरिषदबाट निर्णय गराउनुहोस्। अरू अरू चिजहरू जो सञ्चालनमा आएका छैनन् त्यो कहिलेबाट सञ्चालनमा आउँछन् त्यसको चाहिँ किटान गर्नुहोस्, हदम्याद गर्नुहोस्। घर घरमा चाहिँ तपाईँको चाहिँ पाइप पाइपमा चाहिँ तपाईँको चाहिँ ग्यास कहिले आउँछ किटान गर्नुहोस्। हेर्नुहोस्, रेल कहिले आउँछ, पानी जहाज कहिले आउँछ, यहाँ हदम्याद यहाँ ल्याउनुहोस् क्या। तर भ्रष्टाचार गर्ने कुरामा चाहिँ कारवाही गर्न हुँदैन। 5 वर्षको समय, 5 वर्षभित्र उजुरी परेन भने उसले फुक्का पायो, ऊ चाहिँ तपाईँको चाहिँ
होइन, म गर्दिनँ, हुन पनि दिन्न भन्नुभएको छ नि त उहाँले त।
अब
उस्तै पऱ्यो, चित्रगुप्तको अगाडि म जवाफ दिन तयार छु है पनि समेत भन्नुभएको छ।
होइन, त्यो त उहाँले जे हिसाबले चाहिँ बोलिरहनु भएको छ त्यो त चित्रगुप्तको अगाडि पर्दै पर्दैन नि। जनताले हिसाब किताब मागिरहेछन् त, गृहबन्धुको हिसाब किताब मागेका छन् जनताले, नक्कली भुटानीको हिसाब किताब मागेका छन्, बाँसबारीको हिसाब किताब मागेका छन्, बालुवाटारको हिसाब किताब मागेका छन्। टुडी खेलमा सैनिक मान्छे टुडी खेलमा गएर सुरक्षाकर्मी नै राखेर बस्नुहोस् तपाईँ, तर सैनिकमा टुडी खेलमा रहेर बसेर तपाईँकै निर्वाचन क्षेत्रका जनतालाई चाहिँ हिसाब किताब दिन सक्नुहुन्छ तपाईँले? आम जनताको त परै जाओस्। त्यहाँदेखि यो हावादारी कुरा गर्ने, वाहियात कुरा गर्ने, खालि चाहिँ जनतालाई चाहिँ रणभुल्ल पारिदिने मात्रै क्या, रणभुल्ल पारिदिने र जनतालाई चाहिँ कसरी हुन्छ गुमराहमा पार्ने, त्यो बाहेक उहाँको चाहिँ कुनै पनि त्यो चाहिँ तपाईँको चाहिँ निश्चित दिशानिर्देश अथवा सरकार चलाउने लय होइन, कामको रफ्तार भन्ने कुरा नै केही देखिया छैन। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यू जे जे भन्दै हुनुहुन्छ यी सबै कुराहरू चाहिँ वाहियात कुराहरू, वाहियात तर्कहरू छ। हेर्नुहोस्,
अब त्यो जे जे काण्डहरू तपाईँले भन्नुभयो, यी कैयन भ्रष्टाचारका विषयहरू चाहिँ अब बोल्छ नेपाल भन्दा युवाहरू जागे, तर ती युवाहरूले पनि भेटे प्रहरीको दनक। प्रधानमन्त्रीले नै अहिले फेरि के भन्न थाल्नु भने प्रतिक्रियावादी सलबलाउन सक्छन्, तयार रहनु है भनेर निर्देशन दिइराख्नु।
अब हेर्नुहोस्, अब सडकमा युवाहरू तात्न थाले, अफगानिस्तानमा घानीहरू भागे, यता श्रीलङ्कामा राजापाक्षीहरू भागे, यता बङ्गलादेशमा चाहिँ शेख हसिनाहरू भाग्न पर्यो। हेर्नुहोस्, अब त्यो बाछिटा कतै नेपालमा छिरेको त होइन भन्ने चाहिँ अहिले ठुला दलका नेताहरू सबैलाई लागेको छ। त्यसमा पनि सरकारको नेतृत्व गरेको हैसियतले एमाले काङ्ग्रेसलाई त अब यो कुरालाई कसरी चाहिँ तपाईँ हामीले सम्बोधन गर्ने त्यो त परेकै छ। र युवाहरू पनि जुन हिसाबले डे फर्स्टमा उपस्थिति थियो, सातौँ दिनमा आइपुग्दाखेरि त्यो 10 गुणाले बढेर गएको छ। हेर्नुहोस्, र अब देशव्यापी अथवा स्लोगनकै हिसाबले अब बोल्छ नेपाल, स्लोगनै कति राम्रो छ हेर्नु न, अब बोल्छ नेपाल, अहिले नबोले कहिले नबोले, हामीले नबोले कसले बोल्ने भन्ने हिसाबले युवाहरू अगाडि बढिसके हो। त्यस कारणले गर्दाखेरि अब आजै पनि हेर्नु न, चाडबाडको दिन छ, तर आजै पनि चाहिँ तपाईँको चाहिँ आन्दोलनको कार्यक्रम घोषणा भइरहेछ। हेर्नुहोस्, आजै पनि गङ्गौमा आन्दोलनको कार्यक्रम छ बिजीमल अगाडि। भनिसके पछाडि अब बिस्तारै उपत्यकालाई बोल्ने र उठ्ने बनाइसके पछाडि जब उपत्यका तात्छ, उपत्यकाले चाहिँ तपाईँको बोल्छ, त्यस पछाडि अरू चाहिँ तपाईँको चाहिँ अरू 76 जिल्लाले पनि बोल्छ। त्यस कारणले गर्दा अहिले बिस्तारै आन्दोलनलाई चाहिँ एउटा उचाइमा पुर्याउनुको निमित्त रिहर्सलहरू होइन, यो चाहिँ त टेलर हो क्या यो त। हेर्नुहोस्, यो अहिले जुन जुन भइरहेको छ यो टेलर हो। पुरा फिल्म जुन दिन 77 जिल्ला जुरुक्क उठ्छ त्यो दिन यिनीहरूले पुरा फिल्म देख्छ र त्यो दिन यिनीहरूले हेलिकप्टर चढेर भागमा पनि पाउँदैन। यी जनताले घेरा हालिहाली एक एक हिसाब किताब लिन्छन् त्यति बेला।
होइन, यो प्रकरणमा त दुर्गा प्रसाईले मा कसम 1 अर्ब मैले तयार गरिसकेँ, आगामी मङ्सिर 7 गते नेता लखेट्छु भन्ने खालको अभिव्यक्ति पनि दिइरहेका छन्। अब यहाँ एक किसिमको ठुलो बङ्गलादेश जस्तै एक किसिमको द्वन्द्व अथवा भनौँ आन्दोलन विद्रोह त्यो खालको परिस्थिति सिर्जना हुँदै हो।
अब जिउँदो छोरो त दुर्गा प्रसाई हो नै हो। आँट यत्तिको आँट र हेर्नुहोस् यत्तिको चाहिँ आँट भएको, खर्च गर्न पनि सक्ने र देशभित्र देश बाहिर पनि आम नेपाली जनताले पत्याएको र मनमा पाप नभएको, हेर्नुहोस् जे छ उनले भनिदिइहाल्छन्। हेर्नुहोस् यत्तिको जिउँदो छोरो दुर्गा प्रसाई त हो, तर अब अहिले यति बेला जो युवाहरू सडकमा छन् यति बेला चाहिँ सबै मिलेर क्या हेर्नुहोस् आन्दोलनले यस्तो गते कुरेर बस्न हुँदैन। जस्तो दुर्गा प्रसाईहरू के भन्दै हुनुहुन्छ भन्दा अब मङ्सिर 7 गतेबाट सुरु गर्ने, हेर्नुहोस् अब आउने मङ्सिर 7 गतेबाट। तर युवाहरू अहिले नै सडकमा आइसके, हेर्नुहोस् लाठी खाइसके होइन, ढन्यासो भाँचिने गरी लाठी खाइसके। त्यस कारणले गर्दाखेरि चाहिँ अब जो जो असन्तुष्ट छ, जसलाई यो देश चाहिएको छ, जो चाहिँ तपाईँको चाहिँ यो व्यवस्था अथवा चाहिँ यो चाहिँ तपाईँको चाहिँ व्यवस्था परिवर्तन भइसके पछाडि नि जनताको अवस्था परिवर्तन गर्न नसकेका दलका नेताहरू, यी तीनवटा नेताहरूलाई विस्थापित गरेर अर्को नयाँ नेतृत्व, कुशल नेतृत्व स्थापित गर्न चाहने सबै शक्तिहरू, चाहे दुर्गा प्रसाई भनौँ, चाहे केशरबहादुर विष्ट भनौँ, चाहे अरू अरू को को हुनुहुन्छ, उहाँहरू सबै चाहिँ एकै ठाउँमा आएर चाहिँ तपाईँको चाहिँ एउटा आन्दोलनको राष्ट्रिय सहमतिको, हेर्नुहोस् सबैको एजेन्डा, सबै एजेन्डा मिल्छ भन्ने छैन, तर साझा एजेन्डा बनाउनु पऱ्यो क्या पहिला। मिल्ने जति एजेन्डामा सहमति गरेर बाँकी एजेन्डालाई थाती राखेर सबै एकैचोटि चाहिँ सडकमा आयो भने बल्ल के हुन्छ भन्दा आन्दोलनले पनि एउटा गन्तव्य चाहिँ पुरा गर्न सक्छ। तर के भयो भन्दा अब तीभित्र पनि आन्दोलनकारीभित्र कोही राजावादी छ, कोही गणतन्त्रवादी छ, पूर्णतः गणतन्त्रवादी छ कोही। हेर्नुहोस् कसैलाई हिन्दू राष्ट्र मात्रै चाहिएको छ, कसैलाई चाहिँ तपाईँको हिन्दू अधिराज्य नै चाहिएको छ। हेर्नुहोस् त्यो हुँदाखेरि के भइरहेछ भन्दा ए हामी त अब राष्ट्रसत्ता फर्काउने त शक्ति हो, कहाँ गणतन्त्रवादी चाहिँ युवाहरूले गरेको आन्दोलनमा हामी जाने, हामी त्यो व्यवस्था मान्दै मान्दैनौँ नि भनेको छ।
अर्को शक्ति के भन्छ भन्दा सङ्घीयता पनि खारेज गर्नुपर्छ भन्छ। हेर्नुहोस्, अर्को शक्ति के भन्छ भन्दा चाहिँ तपाईँको चाहिँ अब चाहिँ धार्मिक हिसाबका कुराहरू गर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यी सबै कुराको कमन एजेन्डा मिल्नेसम्मको अधिकतम एजेन्डा मिलाएर एउटा जिउँदो छोरोले हिम्मत गरेर आँट गर्यो र नेतृत्व गर्यो भने दुर्गा प्रसाईले भने जस्तो मङ्सिर 7 गते कुरै पर्दैन के, मङ्सिर 7 गते अगाडि नै यहाँ परिवर्तन भइसक्छ र नेताहरू चाहिँ तपाईँको चाहिँ हिसाब किताब चाहिँ तपाईँ बुझाउने स्थितिमा पुगिसक्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थितिमा अब यसरी चाहिँ तपाईँको चाहिँ तितरबितर भएर जसले चाहिँ तपाईँको चाहिँ परिवर्तन चाहेको छ, परिवर्तन चाहेको शक्ति नै तितरबितर भइसके पछाडि त सत्ता पक्षलाई त फाइदा भयो नि। उसले त सुरक्षाकर्मी पनि प्रयोग गर्न पर्दैन, बल पनि प्रयोग गर्न पर्दैन। सुरक्षाकर्मी अथवा सुरक्षाकर्मीको बल प्रयोग नभइकन आन्दोलन फेरि उत्कर्षमा नै आउँदैन, होइन? आन्दोलनको स्वरूपै त्यस्तै हुन्छ। जब आन्दोलनमा दमन हुन्छ, दमन भइसके पछाडि बल्ल के हुन्छ भन्दा आन्दोलनको भरपर्दो बिउ त्यहाँबाट चाहिँ तपाईँको अङ्कुरण हुन्छ। हो, त्यस कारणले गर्दाखेरि यति बेला दुर्गा प्रसाई, केशरबहादुर विष्ट लगायत जति पनि चाहिँ तपाईँको शक्तिहरू छन्, होइन, साना ठुला टुक्रा गरेर कति पऱ्यो 80, 90, 100वटा चाहिँ टुक्राहरू छन्। युवा पुस्ता सबैले एउटा चाहिँ सबैले स्वीकार गर्न सक्ने नेतृत्व, अब यतिखेर हेर्दाखेरि सबैले पत्याएको मान्छे चाहिँ फिगर जो सत्ता बाहिर छ त्यो भनेको दुर्गा प्रसाई नै हो, सबैले पत्याएको। तपाईँ दुर्गा प्रसाईले आह्वान गरून्, विदेशबाट लाखौँ जनता चाहिँ तपाईँको स्वदेश फर्किन्छन्। त्यो परिस्थिति मलाई पनि फोन आउँछ क्या, हेर्नुहोस्। अब अन्तिम भरोसा भनेको दुर्गा प्रसाई भनेर मलाई फोन आउँछ, हेर्नुहोस्। Dubai, Qatar, Saudi, America, Australia, युरोपबाट phone आउँछ, हेर्नुहोस्। आउन तयार छ, तर दुर्गा प्रसाईले हिम्मत गर्नु पर्यो र उनले आह्वान गर्नु पर्यो मान्छेले भनिरहेछन्। भनिसके पछाडि अब यो आन्दोलन हो, आन्दोलन हेर्नुहोस् है, आन्दोलन अनि अर्को कुरा चाहिँ तपाईँको चाहिँ परिवर्तन चाहिँ कुरेर बस्न चाहिँ हुँदैन।
होइन, उनले त आह्वान गरिसके त मङ्सिर 7 भन्दै।
हेर्नुहोस्, ताते पछाडि हेर्नुहोस् है, बिड ताते पछाडि अनि त्यसमा चाहिँ त्यो के हुन्छ भन्दा अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, जब फलाम तात्छ, तातेको बेलामा हान्न सक्यो भने जुनसुकै आकारको सामान बनाउन सकिन्छ फलाम तातेको बेलामा, तर सेराए पछाडि हान्यो भने चाहिँ तपाईँको चाहिँ शक्ति मात्रै खेर जान्छ। हेर्नुहोस्, अहिले तातेको छ, यही बेलामा चाहिँ हेमरिङ गर्ने हो भने, हेर्नुहोस्, यही बेलामा हेमरिङ गर्ने हो भने के हुन्छ भन्दा आफूले चाहिँ चाहेको अनुसारको चाहिँ साइजमा ल्याउन सकिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ फेरि घरकै चाहिँ तपाईँको चाहिँ भित्ता फोर्न पऱ्यो भने पनि एकजनाले एउटा हथौडाले हान्नु र 100जनाले 100वटाले हाल्नेमा त फरक पर्ला नि त। हेर्नुहोस्, अहिले त केही युवा मात्रै छन्, त्यहाँ सबै शक्तिले हेर्नुहोस् साथ दियो भने त मेची महाकाली किन दुर्गा प्रसाईको त जुम्लामा नै देख्यौँ नि हामीले। हेर्नुहोस्, राजाको जुन हिसाबको क्रेज थियो त्यस्तै क्रेज त जुम्लामा दुर्गा प्रसाईको देखियो, मेचीमा देखियो, तराईका जिल्लाहरूमा देखियो, हेर्नुहोस् कास्कीमा देखियो। भनिसके पछाडि त एउटा क्रेज त छ नि दुर्गा प्रसाई भनेपछि पछाडि फेरि उनले देखा पनि छन्, टेलर देखाइदिए पनि छन् क्या। अघिल्लो मङ्सिर 7 गते राम्रै टेलर, हेर्नुहोस् राम्रै टेलर यिनीहरूलाई झस्काउने किसिमको टेलरै देखाइदिएका छन् उनले। त्यहाँ कमजोरी के भयो भन्दा त्यसलाई फिल्ममा रूपान्तरण गर्नुपर्ने थियो, त्यो टेलरमै सीमित भएर मात्रै कमजोरी भयो। 7 दिन अघिल्लो मङ्सिरको 7 गतेको जस्तो मास काठमाडौँमा 7 दिन राख्न सक्यो भने त यो चाहिँ सबै भागाभाग भइहाल्छन् यिनीहरू। कहाँ यिनीहरू चाहिँ तपाईँको चाहिँ यसरी बालुवाटारको चाहिँ तपाईँको चाहिँ गेट लगाएर बन्द गरेर भन्न सक्छन् त। त्यस कारणले गर्दाखेरि म के भन्छु भन्दा मलाई के लाग्छ अब भन्दा अब यो माइती घरको युवा जो आक्रोशित छन्, माइती घरमा आन्दोलित भएको युवा बालुवाटारको गेट फोरेर बालुवाटारभित्र छिर्छ छिर्छ, हेर्नुहोस् ढिलो चाँडो हो, छिर्छ छिर्छ।
त्यहाँनिर जान्छ छिर्छ भन्दै गर्दा राजनीतिक दलहरूले पनि एक खालको, अब अघि प्रधानमन्त्रीको चर्चा गरियो, उता माओवादीतिर पनि अध्यक्ष प्रचण्डले नेता कार्यकर्तालाई जुनसुकै बेला सडकमा जानुपर्ने हुनसक्छ, तयार रहनु भनेर एक खालको सर्कुलर जारी गरेको कुराहरू आयो। दलहरू चाहिँ किन फेरि उनीहरू चाहिँ किन सडकमा आउने? प्रधानमन्त्रीकै पनि प्रतिक्रियावादी सलबलाउन सक्छन्, तयार रहनु भनेर किन निर्देशन आउने? अब अरू यी विरोधमा रहेकाहरू त स्वाभाविकै हो, सडकबाटै उनीहरूले परिवर्तन गर्न चाहन्छन्। जो सत्तामा भएका, सत्तामा नभएका, यो राष्ट्रमा हिजैदेखि राजनीतिक दलको भूमिकाभित्र रहेका अथवा प्रतिपक्षमा भूमिकामा रहेकाहरूले किन सडक रोजिरहेछन्?
हो, अब यस्तो छ, अब सरकारमा हुनेहरूले सरकार जोगाउनको निमित्त आफ्ना कार्यकर्तालाई हाई अलर्टमा राख्नु पर्यो, सत्ता टिकाउनको निमित्त। जब सडकमा बङ्गलादेशको परिस्थिति हुन्छ भने त त्यसलाई डिफेन्स गर्नको निमित्त त कार्यकर्ता खटाउनु पर्यो नि, नेता भाग्ने स्थिति त हुनु भएन, त्यो सत्ता पक्षको त्यो कुरा हो। र प्रतिपक्ष चाहिँ पार्टी जोगाउनको निमित्त, हेर्नुहोस्, अब पार्टी जोगाउनको निमित्त पनि कार्यकर्तालाई बिजनेस दिनु पर्यो। हेर्नुहोस्, कार्यकर्ताहरू पेसिभ भइसके, जब कार्यकर्तालाई बिजनेस दिइन्छ त्यस पछाडि बल्ल आन्दोलनमा होम्न पर्यो, प्रशिक्षणहरू चलाउनु पर्यो, होइन, सदस्यता बाँड्ने यावत कुराहरू गरिसकेपछि बल्ल कार्यकर्तालाई बिजनेस हुन्छ र पार्टी जोगाउन सकिन्छ। सत्तापक्षको सरकार जोगाउने योजना र प्रतिपक्षको चाहिँ पार्टी जोगाउने योजना अनुरूप, किन भन्दा सरकारभित्र पनि चाहिँ अब भरपर्दो चाहिँ तपाईँको चाहिँ हिसाबले अगाडि बढ्छ सरकार जस्तो लाग्दैन। हेर्नुहोस्, सरकारभित्रकै नेता कार्यकर्ताहरू चाहिँ शीर्ष नेताहरू चाहिँ सन्तुष्ट छ जस्तो लाग्दैन मलाई। नेपाली काङ्ग्रेसभित्रकै नेताहरू पनि चुपचाप लाएर बसेका छन्, बोल्नु नमिलेर नबोले हो कि यो सरकारले कहाँनिर गल्ती गर्छ त्यहाँबाट सुरु गर्ला भनेर बसेका हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सरकारभित्र पनि त्यो समस्या छ। अब यता प्रतिपक्षमा रहेको माओवादीभित्र पनि अब आफै बिच उहाँहरूबिच हानाहान छ, होइन। जनार्दन शर्माले त्यहाँ प्रष्टै भने प्रचण्डलाई अगाडि नै राखेर कि म प्रचण्डको कहिले हुने हो, म माओवादीको कहिले हुने हो, म हेर्नुहोस् दुईवटा कम्युनिस्ट पार्टी मिलाई म ओलीको भएँ, सरकार एमाले र काङ्ग्रेस र माओवादीको भयो म देउवाको भएँ, सरकार माओवादी र एमालेको हुँदा म एमालेको ओलीको हुने, अनि म प्रचण्डको कहिले हुने, पार्टीको कहिले हुने भन्दाखेरि गटेर ताली बजाए देख्नुभयो नि तपाईँले, बज्यो त ताली। अनि उनलाई त 13 बुधे ध्यानाकर्षण पत्र दिएका छन्, हेर्नुहोस्। र उनले यो भन्नुको चाहिँ तात्पर्य के हो भन्दा अब प्रचण्डले विश्राम लिनुपर्छ भने हो, हेर्नुहोस्, राजनीतिबाट सन्यास लिनुपर्छ, नाति नातिना खेलाएर बस्नुपर्छ भने हो उहाँले। त्यस कारणले गर्दाखेरि अब युवा पुस्ता माओवादीभित्र पनि जाएको परिस्थिति छ। जनार्दन शर्माले त्यसरी बोल्दाखेरि प्रचण्डले भित्तामा पुर्याउँथ्यो उति बेला भावे, हेर्नुहोस्, कारबाहीमा हालिदिन्थे, तर अहिले उनका नेता कार्यकर्ताले गटर ताली बजाए। भनिसके पछाडि जनार्दन शर्माले बोलेको कुरा त माओवादीभित्रकै नेता कार्यकर्ताले समेत सदर गर्थे नि हो। त्यस कारणले गर्दाखेरि चाहिँ परिस्थिति के भयो भन्दा अब प्रतिपक्षमा भएकाहरूले पनि आन्दोलन भनिसके पछाडि अब सबै एकजुट हुने कुरा भयो, होइन। अब षड्यन्त्रहरू तिक्रमबाजीहरू गुटको भेलाहरू गर्न नसक्ने परिस्थिति भयो। त्यही कारण प्रचण्डको यो दाउ हो। अब उनले माओवाद चाहिँ तपाईँ माधव नेपाललाई समेत हाताहाती चाहिँ तपाईँको प्रधानमन्त्री दिने जस्तो कुरा गरिरहेछन्, होइन। त्यो भनेको आफ्नो फेस सेभिङको निमित्त हो, आफ्नो सेफ ल्यान्डिङको निमित्त हो। उता विप्लवलाई ल्याउने भनिरहेछन्, त्यो भनेको जनार्दन र वर्षमानलाई साइजमा ल्याउनको निमित्त हो। त्यही कारण अब प्रचण्ड आफ्नो चाहिँ तपाईँको जोगाउमा लागिरहेछन्, बचाउमा लागिरहेछन्, तर माओवादी भित्रैबाट चाहिँ प्रचण्डलाई सिद्ध्याउने खेल भइरहेछ
माओवादीभित्र प्रचण्डलाई सिद्ध्याउने खेल कुन खेल हो? प्रचण्ड त आफै कहिले माधव नेपालसँग जोडिन पर्छ कि उतापट्टि गएर विप्लव ल्याएर जोडिनुपर्छ कि यी खालका कुराहरूमा लागिरहेका छन्, पार्टी एकताका कुराहरू गरिरहेका छन्, बरु माधव नेपाललाई म बरु प्रधानमन्त्री बनाइदिन्छु भनेर आश्वासन बाँडिरहेका छन्। कसरी कसले सिद्ध्याउँदैछ प्रचण्डलाई?
हो। त्यही त उनलाई प्रचण्डलाई के भयो अहिले भन्दा, हुन त उनले 1.5-2 वर्ष अगाडि पनि भनेका थिए यो कुरा कि सबै साथीहरू छन् मेरा वरिपरि, तर साथीहरू यो वरिपरि भइकन पनि मलाई फेरि एक्लो महसुस भइरहेछ अहिले भनेर प्रचण्ड आफैले भनेका छन्। हेर्नुहोस्, मैले किन पछिल्लो समयमा एक्लो महसुस गरिरहेको छु भनेर प्रचण्ड आफैले बेला बेलामा चाहिँ बोल्ने गरेका छन्। हेर्नुहोस्, तर उनलाई लागिसक्यो कि अब मलाई नेतृत्वबाट विस्थापित गर्छन्, त्यस पछाडिको अर्को के उपाय हुनसक्छ भनिसके पछाडि अनि माधव नेपालको शरणमा अनि विप्लवको शरणमा प्रचण्ड पुगेका हुन्। त्यस कारणले गर्दाखेरि प्रचण्डको बुद्धि हुन्थ्यो भने पहिला घर मिलाउन पर्थ्यो। हेर्नुहोस्, घर बिगार्ने अनि बाहिरको शक्तिलाई जोडेर,
होइन, कुरो सल्ट्यो रे त, जनार्दनसँगका ती केही कुराहरू थिए त्यो होइन रहेछ भन्न थालिसके त फेरि।
अनि त्यो त उनले भन्न त भने अब पत्रकारहरू तपाईँलाई चिन्ता रहेछ, पत्रकारहरूलाई हाम्रो सबै मिलिसक्यो, तपाईँहरू धेरै चिन्ता नलिनुहोस् पनि भने, तर के गर्नुहुन्छ, जनार्दनले त बोलिरहेछ नि त।
हो हो
हेर्नुहोस्, भित्रभित्र चाहिँ मिटिङ चलिरहेछ त, भित्रभित्र बहस चलिरहेछ, प्रचण्डले भनेर हुन्छ र? प्रचण्डको अनुहारले देखाउँछ नि उनी कति दबावमा छन्, कति तनावमा छन्। हेर्नुहोस्, आफ्नै भित्रका चाहिँ तपाईँ पार्टीभित्रका पूर्व कमान्डरहरूबाट उनी कसरी लखेटिया छन् भन्ने कुरा त प्रचण्डको अनुहारबाट देखिन्छ त। कागती निचरेको कागती जस्तो देखिँदैन प्रचण्डको अनुहार अहिले, कहाँ चमक छ त, छैन नि। हो, त्यस कारणले गर्दाखेरि हुन त मान्छेहरूले भन्छन् प्रचण्ड डाइनामिक लिडर हो, क्रिस्मेटिक लिडर हो प्रचण्ड, तर प्रचण्ड डाइनामिक पनि होइन, प्रचण्ड क्रिस्मेटिक लिडर पनि होइन, प्रचण्ड निरङ्कुश चाहिँ हो। फेरि 37 वर्षसम्म आफैले आफैलाई टिको लाएर टिके अध्यक्ष भयो।
अनि त्यहाँका कार्यकर्तालाई त्यसमा आपत्ति छैन, उनीहरूलाई त्यो थियो भने त विद्रोह गर्न पर्ने, उस्तै परे पार्टी फुटाउनु पर्ने, छोडेरै गए बरु सबै मिलेर साङ्गठिक रूपमा चाहिँ लागेनन्। बरु धोबीघाट गठबन्धनको बेलामा ड्याम्म बाबुराम बाबुराम भनेर अगाडि सारे, तत्पश्चात फेरि उनीहरू नै सबै त्यो टोली नै लाखापाखा लागे, बादल वैद्य विप्लव बाबुराम भएभरका। अनि प्रचण्ड त्यहाँभित्र नरहेर के रहनु? उनी भन्दैछन् म माथि ठुलो बोझ छ, यहाँ टाउकोमा हजारौँ लाखौँ शहीद जनताहरूको बोझ छ भनिरहेछन्।
अब यस्तो छ, अब प्रचण्डले पार्टी नेतृत्व गर्न सकेको भए 64 सालबाट आज 81मा आइपुग्दाखेरि 17 वर्षको बिचमा पार्टी 18 टुक्रा हुँदै हुन्थेन। हेर्नुहोस्, अस्ति एउटा पत्रिकाले नि निकालेको छ कि कसरी पार्टी फुट्यो, कुन कुन टुक्रा छ अहिले अस्तित्वमा भनेर। हेर्नुहोस्, र प्रचण्डले गर्न सक्ने र मिलाउन सक्ने, नेतृत्व गर्न सक्ने भए आज माओवादीको हालत यो हुँदै हुन्थेन। त्यत्रो परिवर्तन स्वीकार गरेको, त्यत्रो परिवर्तन ल्याएको माओवादी जसको अहम भूमिका थियो, मान्छेले 64 सालमा त्यो प्रत्यक्ष निर्वाचित भएर त्यो सङ्ख्यामा सिट ल्याइसके पछाडि 50 वर्ष माओवादीले खायो भनेको थिए। त्यति बेला 50 वर्ष अरू कसैले च्याउनु पर्दैन, काङ्ग्रेस एमाले 50 वर्ष अब सत्ता बाहिर हो, त्यति बेला त्यो कुरा गर्थे होइन। तर के भयो हेर्नुहोस् त, दुईवटा निर्वाचन कट्यो, कटेन नि, उनीहरूले आफूले धान्नै सकेनन्। जङ्गलबाट आएका थिए, काठमाडौँको चाहिँ तपाईँ यो यस आराम, यो भोग विलास, धन सम्पत्ति यी सबै चाहिँ समायोजन गर्न लागिसके पछाडि, त्यो थुपार्न त्यहाँतिर लागिसके पछाडि उनीहरूले जनताको एजेन्डा बिर्से। जब जनताको एजेन्डा बिर्से, जनताको एजेन्डा बिर्सिसके पछाडि जनता र माओवादी बिचको कनेक्सन टुट्दै गयो। हेर्नुहोस्, हिजो जङ्गलमा हुँदाखेरि जनताको एजेन्डा थियो, त्यहाँ दलितको एजेन्डा थियो, जनजातिको एजेन्डा थियो, मधेसीको एजेन्डा थियो, हेर्नुहोस् सीमान्तकृत वर्गको एजेन्डा थियो, होइन, त्यो त हुँदा खाने वर्गको एजेन्डा थियो र हुने खानेसँगको चाहिँ फाइट थियो, सङ्घर्ष थियो। तर जब उनीहरू सहर छिरे, सहर छिर्ने बित्तिकै उनीहरूको साँठगाँठ हुने खानेहरूतिर लाग्यो, हुने खानेहरूसँग उनीहरूको मिटिङ बढी हुन थाल्यो, भेटघाट बाक्लिन थाल्यो। त्यस पछाडि उनीहरूले हुँदा खानेहरूलाई बिर्से। हुँदा खानेहरूलाई बिर्सिसके पछाडि आजको प्रचण्डको चाहिँ यो दुर्गति भएको। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनीहरू पनि जो जो चाहिँ पार्टी छोडेर गए, मोहन वैद्यहरू गए, प्रचण्डलाई खप्न नसकेर, हेर्नुहोस् प्रचण्डको निरङ्कुश शैलीबाट उनी चाहिँ तपाईँको चाहिँ प्रताडित हुन नसकेर र उनीहरूसँगको प्रचण्डसँगको जुन भेटघाट, व्यापारीहरूको सम्बन्ध, यी सबै कुराहरू र पार्टीका चाहिँ तपाईँको चाहिँ त्यो क्याडरहरूले चाहिँ प्रचण्डलाई भेट्न नपाउने कुराहरू यी सबै देखिसके पछाडि के भयो भन्दा अब प्रचण्ड बिग्रियो, अब प्रचण्ड सकिए भन्ने लाग्यो। त्यस पछाडि मोहन वैद्यहरू समयमै यो सबै कुराको भार बोक्नुभन्दा बरु हामी समयमै चाहिँ अलग हौँ भनेर मोहन वैद्यहरू अलग भए। हेर्नुहोस्, अब अहिले मोहन वैद्यले यस्ता व्यापारी स्यापारी घरपेटी सरपेटी यिनका होइन चाहिँ तपाईँको चाहिँ बोझ त बोक्नु परेको छैन नि, कमसेकम त्यो बोझ त सबै प्रचण्डले बोक्नु पर्यो हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो प्रचण्डले चाहिँ तपाईँको चाहिँ नेतृत्व गर्न नसकेकै कारणले पार्टी विचलित भएको र भएका पनि कोही एमालेतिर गएर टाँसिन परेको, कोही छुट्टै पार्टी खोलेर बस्नु परेको, कोही चाहिँ तपाईँको पश्चिमतिर दाङतिर गएर ड्रागन फ्रुट खेती गरेर बस्नु परेको। हेर्नुहोस्, प्रचण्डबाट हुन्थ्यो भने जनयुद्धको कमान्डिङ गरेको एउटा चाहिँ क्याडर कमान्डर एउटै निर्वाचन पछाडि हरेस खाएर ड्रागन चाहिँ फ्रुटको खेती लाउन जान्छ? जाँदै जाँदैनन्। उनले त भनेकै छन्, उनले पटक पटक स्ट्याटस लेखेर के भनेका छन् भन्दा म एउटा झोले भएको कारणले म अरू झोलेहरूलाई के भन्दैछु भन्दा आफ्नो ऊर्जाशील समय नेताको झोला बोकेर नबिताऊ है, झोले हो, म हिजोको पूर्व झोले तपाईँहरूलाई भन्दैछु, म पूर्व झोले हो, मैले यसरी बिताएँ, तर अबका नयाँ झोलेहरूले यसरी नबिताउनुहोस्, पूर्वमा हात लाउन पर्ला भनेर त उनले भनेकै छ त, स्ट्याटसै लेखेका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सबै कुराको चाहिँ जिम्मेवार 37 वर्षदेखि नेतृत्व चाहिँ हत्याएको कारणले गर्दा प्रचण्डले लिनुपर्छ। 64 सालमा माओवादीले एउटा पहिलो पार्टी बनाए, त्यसको श्रेय पनि प्रचण्डलाई जान्छ। 79मा आइपुग्दाखेरि पार्टी चाहिँ तपाईँको चाहिँ 32 सिटमा खुम्च्यो, त्यसको अबजस पनि प्रचण्डले लिनुपर्छ।
यो त प्रचण्डका कुरा। अनि 52 सालमा प्रधानमन्त्री भएका शेरबहादुर देउवा अब 83मा प्रधानमन्त्रीको लाइनमा, केपी शर्मा ओली नै चारौँ पटक प्रधानमन्त्री खाइराख्नु भएको छ। अब शेरबहादुर देउवा छैठौँ पटक खाँदै हुनुहुन्छ। प्रचण्डले त तेह्र पटक खाएर बाहिरी पनि सक्नुभयो। मुलुकले चाहिँ, उहाँहरूले त प्रधानमन्त्री पद खानुभयो, मुलुकले प्रधानमन्त्री धेरै खाँदा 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 के पायो?
52 सालमा प्रधानमन्त्री भएको शेरबहादुर देउवा सम्भवतः 82-83 सालमा फेरि प्रधानमन्त्री हुँदैछन् भनेर उहाँहरूबिच सहमति भइसकेको छ। 17 महिना हुँदैछन् उनी। हेर्नुहोस्, 51 सालमा गृहमन्त्री भएको केपी शर्मा ओली अहिले 81 सालमा चाहिँ प्रधानमन्त्री त्यो पनि चौथोचोटि भइरहेछन्। हेर्नुहोस्, अनि उहाँहरू नै के भन्नुहुन्छ भन्दा भीमरावहरूतिर देखाए चाहिँ उनीहरूतिर देखाएर 42 सालदेखि खाएको खाइ छ, मुख खाली छैन उहाँहरू नै भन्नुहुन्छ। फेरि हेर्नुहोस्, मुख खाली त तपाईँहरूको पनि छैन। शेरबहादुर देउवाको 48 सालदेखि मुख खाली छैन, पहिलोपटक गृहमन्त्री भएको 48 सालमा। केपी शर्मा ओलीको 51 सालदेखि मुख खाली छैन। माधवी नेपाल पनि 51 सालदेखि चाहिँ तपाईँको रक्षा मन्त्री भएको मुख खाली छैन। हेर्नुहोस्, अरूको पनि त्यही छ, शेरबहादुर देउवा अरू सबैको परिस्थिति त्यही छ। भनेपछि यो सबै कुरा के हो भन्दा यो देश आजको परिस्थितिमा पुग्नुको पछाडि सबैभन्दा चाहिँ तपाईँको चाहिँ ठुलो धोकाधडी चाहिँ कोबाट भएको छ भन्दा त्यो पार्टीका वरिपरि हिँड्ने ती 15-20 लाख लम्पट कार्यकर्ताबाट देशलाई धोका भएको छ। हेर्नुहोस्, र अर्को कुरा भनेको यो पहिलो पुस्ता जो 48 साल 52 सालबाट खाइरहेछन् र अझै पनि खाने लाइनमा छन्, यिनलाई विस्थापित गर्न नसक्नु पार्टीभित्रको दोस्रो पुस्ता चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ अभिशाप हो। हेर्नुहोस्, र अर्को भनेको चाहिँ तपाईँको चाहिँ केही पैसा र मासु भातमा बिकेर आफ्नो अमूल्य मतदान चाहिँ तपाईँको चाहिँ यिनै चाहिँ पुराना दलका नेतालाई अन्धभक्त जस्तो भएर चाहिँ तपाईँको मतदान गर्ने त्यो मतदाता। हेर्नुहोस्, मतदाताले ठेगान लाउन चाहिँ तपाईँको चाहिँ चाहने हो भने त ठेगान लाउन सक्ने रहेछ नि त। धरानमा ठेगान लाग्यो लागेन? स्थानीय तहमा लागेन? धरानमा त्यहाँ चाहिँ तपाईँको एमाले थियो, अर्को गठबन्धन पनि थियो, तर मतदाताले विवेक प्रयोग गर्दाखेरि त ठेगान लाग्ने रहेछ नि। काठमाडौँमा पनि ठेगान लाग्यो नि, केशव स्थापित जस्तो मान्छे ठेगान लाग्यो लागेन काठमाडौँमा मतदाताले विवेक प्रयोग गर्दाखेरि। हेर्नुहोस्, धनगढीमा ठेगान लाग्यो कि लागेन मतदाताले विवेक प्रयोग गर्दाखेरि? राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो, 21 जना त कमसेकम साइड लाग्यो नि, 21 जनाको ठाउँमा त नयाँ आयो नि। हेर्नुहोस्, सुमना श्रेष्ठ, रवि लामिछाने होइन जस्ता चाहिँ तपाईँको चाहिँ योग्य चाहिँ तपाईँको चाहिँ सांसदहरू आयो नि, 21 जनाको ठेगान लाग्यो लागेन केन्द्रमा पनि। हो, यस्तै ठेगान लाउन त सक्ने रहेछ नि त जनताले।
त अब
अनि जनताले किन विवेक पुर्याएन? त्यही गर्दा यहाँ नेता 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 मात्रै पनि म भन्दिनँ। हेर्नुहोस्, उसको त के छ उद्देश्य भन्दा एकपल्ट प्रधानमन्त्री हुँदाखेरि उसले खासै करप्सन गर्न भ्याउँदैन, त्यो सेटिङ मात्रै मिलाएर टक्क पारेर राखेको हुन्छ। दोस्रो पटक हुँदाखेरि उसले कर ल्याप्पै आए जति खान्छ। तेस्रोपट्टि हुन पनि ऊ बाध्य हुन्छ, किन भन्दा त्यो सबै मिलाउनु पर्ने हुन्छ खाएको चिजहरू। अब अहिले के हो, ओलीको केही त हो नि, ओली त्यही त गर्न खोज्दैछ नि त ओली। हेर्नुहोस्, अब सबै खाएका चिजहरू मिलाउनु खोज्दैछन् अहिले भ्रष्टाचारमा हदम्याद भनेर। हेर्नुहोस्, पहिलोचोटि हुँदाखेरि मेसो मेलो चाहिँ यसो मिलाए, दोस्रो तेस्रोचोटि हुँदाखेरि मजाले हँसुरे, कोरोनाको समयमा समेत हँसुरे। हेर्नुहोस्, अब अहिले चौथोचोटि हुँदाखेरि सबै समायोजन गर्न खोज्दैछन्। हेर्नुहोस्, सबैलाई बचाउ गर्न खोज्दैछन्। भनिसके पछाडि अनि चाहिँ तपाईँको चाहिँ दोषी को त? दोषी जनता होइन, दोषी ए दोस्रो पुस्ताको नेता होइन, जो आफूलाई युवा नेता हो, हामी नेतृत्व गर्न तयार छौँ भनेर गुड्डे हाँकिरहेका हुन्छन्, तर आफ्नो नेतृत्वलाई विस्थापित गर्न सक्दैनन् अनि आफ्नो पार्टीभित्रका नेता कार्यकर्ताबाट चाहिँ विश्वास लिन सक्दैनन्। अनि जनतालाई चाहिँ के भनिरहेछन् भन्दा हामी विस्थापित गर्छौँ भनिरहेछन्। हेर्नु, त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै कुराहरू के हो भन्दा अब संसारमा यस्तो हुँदैन। हेर्नुहोस्, तर यो सबै कुरा हामीले नै बेहोर्न परेको छ। हाम्रो जस्तो मुलुक, हाम्रो छिमेकी हेर्नुहोस् त, ऊ सी जिनपिङ चाहिँ तपाईँको चाहिँ 15 वर्ष, यता मोदी 15 वर्ष, हेर्नुहोस् एउटै। हेर्नुहोस्, अब हाम्रो यहाँ चाहिँ तपाईँको चाहिँ 9-9 महिना, अहिले 1.5 वर्ष, 2 वर्ष, हेर्नु, सरकार परिवर्तन हुने बित्तिकै सबै कर्मचारी संयन्त्र परिवर्तन हुने, एकैचोटि 59 जना सहसचिवको सरुवारी। ल हेर्नुहोस्, अब राजदूतको त्यस्तै छ, भिसीको कुरा त्यस्तै छ, अरू नियुक्तिको कुरा त्यस्तै छ। हेर्नुहोस्, अनि यसरी चाहिँ स्थिरता नभएर अस्थिरतातिर मुलुक गइसके पछाडि अनि चाहिँ दिगो विकास कहिले सम्भव हुन्छ त? सम्भवै हुँदैन। एउटाले यसो चाहिँ तपाईँको विकासको बिउ रोप्न खोज्छ, अर्कोले चाहिँ तपाईँको उखलिदिइहाल्छ। हेर्नुहोस्, कहाँ यो किसिमले हुन्छ? हाम्रो मन्त्री आएपछि त हाम्रो किसिमले हुनुपर्छ। हेर्नुहोस्, हाम्रो ठेकेदारले ठेकापट्टा पाउनुपर्छ। यो सबै कुराहरू त्यस्तो छ। त्यही सबैको के भएन भन्दा नेतामा पहिलो कुरो भिजनै भएन र यिनीहरूलाई देश बनाउनु पर्छ भन्ने यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ त्यो चेत छ, तर यिनीहरूको इन्टेन्सनै के छ भन्दा देश नेसन फर्स्ट भन्ने छैन। हेर्नुहोस्, पहिला पार्टी र कार्यकर्ता, मेरो पार्टी मेरो कार्यकर्ता भन्ने छ, देश भन्ने नै छैन यिनीहरूलाई। अनि देश भन्ने हुनेहरूले पार्टीको झन्डा बोक्छ कहिले? देशको झन्डा बोकिहाल्छ नि। अब यिनीहरू त हुँदा हुँदा ल हेर्नु त, सुमना श्रेष्ठले शिक्षा मन्त्री हुँदाखेरि विद्यार्थीले राजनीति गर्न नपाउने, शिक्षकले राजनीति गर्न नपाउने, यी बालेन शाहले पनि अब अहिले उर्दी नै जारी गर्नुभएको छ, महानगरपालिकाले विज्ञप्ति जारी गरेको छ, महानगरभित्रको कुनै पनि विद्यालयमा पार्टीको झन्डा बोकेर विद्यार्थी छिर्यो भने त्यसलाई तुरुन्त समाएर कारवाही गर्नु, कारवाही गर्न सकेन भने महानगरीय प्रहरीलाई फोन गर्नु, महानगरीय प्रहरीले ठिक गर्छ भनेर बालेन शाहले भन्नुभएको छ। तर अब यिनीहरूको गतिविधि हेर्दा त पार्टीको झन्डा बोकेर मात्रै होइन कि पार्टीको झन्डाकै चाहिँ तपाईँको चाहिँ कपडा सिलाएर लाएर चाहिँ स्कुलभित्र पठाउला जस्तो छन्।
शिक्षकलाई राजनीतिमा त्याग्न लगाई राजीनामा गराउनु सही होइन, प्रधानमन्त्रीको अभिव्यक्ति हो।
ल हेर्नुहोस्, देख्नुभयो नि तपाईँले, सुमना श्रेष्ठको एक्सन आउने बित्तिकै कति शिक्षकले चाहिँ पार्टीको सदस्यता चाहिँ त्यागे होइन, न्युजै आयो नि, वार वार चाहिँ त्याग्ने त्यो सुरु भइसकेको थियो नवलपरासीतिरबाट, बुटवलतिरबाट।
त्यागे।
तर अब प्रधानमन्त्री अब पार्टीको आइदिनु भयो, हेर्नुहोस्, त्यो पनि पुरानो पार्टीको, उहाँहरूको फेरि शिक्षक सङ्गठन, विद्यार्थी सङ्गठन, श्रमिक सङ्गठन, किसान सङ्गठन गर्ने केही होइन। हेर्नुहोस्, अनि यस्ता यस्ता सङ्गठन भनेको छ, अनि सबैतिर चाहिँ तपाईँको पार्टीको झोलेहरू खटाएको छ। जब चाहिँ यस्ता चाहिँ पवित्र संस्थाहरूमा शिक्षक जस्तो हेर्नुहोस्, त्यस पछाडि चाहिँ कृषक जस्तो, श्रमिक जस्ता यी व्यक्तिहरूलाई, यी वर्गहरूलाई चाहिँ उसको काममा लगनशीलता भन्दा पनि पार्टीको झन्डा बोकाइन्छ भने अनि कसरी मुलुक अगाडि बढ्छ भन्नुहोस् त? कृषि प्रधान देश, अनि कृषकको हातमा मल दिन पर्ने, बिउ दिन पर्ने, कृषि औजार दिन पर्ने, झन्डा दिन्छ सरकारले। हेर्नुहोस्, मल बिउ कहिले दिँदैन, सिँचाइ छैन, कृषि औजार छैन, बजार छैन, दिन्छ के भन्दा झन्डा। हेर्नुहोस्,
अब यो सरकारकै पाटो अन्तिम अन्तिममा पनि छौँ। यहाँले त सरकारै दसैँ कटाउँदैन भनिराख्नु भएको थियो। परराष्ट्र मन्त्री भारततिर हुनुहुन्छ, भारतीय विदेश सचिवसँग भेट, विदेश मन्त्रीसँग भेटवार्ता गर्नुभयो, भारतीय प्रधानमन्त्रीसँग नि होला कि होला कि भन्दै हुनुहुन्छ। अहिलेसम्म कुरा गर्दाखेरि चाहिँ गरिसक्नु भएको छैन। यहाँ अलि अगाडि विदेश सचिव आउनुभयो, तत्पश्चात अमेरिकाबाट उपविदेश मन्त्री आउनुभयो, परराष्ट्र मन्त्री दौडेर भारत जानुभयो। राखी बाँधेको कुराहरू चाहिँ अहिलेसम्म आइपुगेको छैन, सेड्युलमै छैन भन्ने छ। जाँदै गर्दा छोरा बुहारी पनि बोकेर जानुभयो पनि भन्ने छ। परराष्ट्र मन्त्रीको भारत भ्रमण र त्यहाँ देखिएका दृश्यहरू कस्ता रहे? डाक्टर आरजु राणा परराष्ट्र मन्त्री हुनुहुन्छ।
अब परराष्ट्र मन्त्री को एउटा छिमेकी मुलुकको निमन्त्रणामा भ्रमणमा जानु, त्यो पनि समकक्षीको निमन्त्रणामा भ्रमणमा जानु भनेको त्यो नराम्रो कुरा होइन। तर यो भ्रमणको अन्तर्य के हो भन्ने कुरा चाहिँ मुख्य कुरा हो। हेर्नुहोस्, एउटा कुरा आरजु राणाको भारत भ्रमणको अघिल्लो दिन बेलुका ओली र शेरबहादुर देउवा बीच लामो छलफल भएको छ।
हजुर,
हेर्नुहोस्, अब मलाई जहाँसम्म लाग्छ केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले शेरबहादुर देउवालाई विश्वस्त बनाएर भारत भ्रमणमा म जाने वातावरण बनाइदिन पर्यो भनेर नेपालको प्रधानमन्त्री भारतमा भ्रमण जाने वातावरण मिलाइदिनु पर्यो, उताबाट निमन्त्रणाको निमित्त चाहिँ उहाँहरूलाई एस्योर गरिदिनु पर्यो, म जे पनि गर्न तयार छु होइन, हिजो बिग्रेका सम्बन्धहरू म सुधार्न तयार छु भन्ने हिसाबले म्यासेज लिएर गएको पनि हुनसक्छ एउटा। दोस्रो कुरा चाहिँ अब आरजु राणाले केपी शर्मा ओलीको सत्ता टिकाइदिने हो कि शेरबहादुर देउवाको निमित्त चाहिँ प्रधानमन्त्रीको पद उपाएर लिएर आउने हो, यो दुईटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, अब भारतले के भन्छ
होइन, प्रधानमन्त्री नै जाने रे नि त अब भारततिर, त्यो ताँजो पाँजो नि मिलाउने भने जस्तो कुरा भयो।
हो, अब हेर्नुहोस् है, यही दुईटा कुरा हो। त्यस कारणले गर्दाखेरि यो मलाई चाहिँ एक हप्ता डेढ हप्ता अगाडि नै थाहा थियो यो कुरा कि अन्तिम एक प्रयत्न गर्ने भन्ने थियो।
अब अन्तिम एक प्रयत्नमा चाहिँ परराष्ट्र मन्त्रीलाई पठाइसकेपछि अब उहाँले के मिलाउनु हुन्छ कि भन्ने पनि छ। तर भारतले के भन्छ, ओलीलाई नै कन्टिन्युटी दिने अथवा ओलीलाई चाहिँ भ्रमण बोलाउने भनेर तपाईँको चाहिँ ओलीलाई स्वीकार गर्छ कि अथवा ओली लत्रिसके कि भारततिर, यो पनि हुनसक्छ। लत्रेको सन्देश लिएर गएको पनि हुनसक्छ परराष्ट्र मन्त्रीले। एउटा दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ भारतले आरजु राणालाई शेरबहादुर देउवाको निमित्त प्रधानमन्त्रीको पद उपहार दिएर पठाउन पनि सक्छ। यो दुईटामा एउटा कुरा हो कि अब प्रचण्ड के अरे प्रधानमन्त्रीको आयु लम्बिन्छ, दसैँ अगाडि नै हो।
अनि भारतले उपहार जसलाई दियो त्यसले त्यो उपहार पाउँछ, प्रधानमन्त्री पदको उपहार।
अब
प्रचण्ड माधव नेपाल यता आउनुहोस्, उस्तै परे म बनाइदिन्छु नि प्रधानमन्त्री भन्दैछन्। तपाईँ भन्दै हुनुहुन्छ भारतले बनाइदिन्छन् शेरबहादुर देउवालाई प्रधानमन्त्री पद उपहार, अथवा कसले पाउँछ त यो प्रधानमन्त्री पदको उपहार?
यत्तिकै अब यो त तपाईँ हामीले चाहिँ बहस गर्नुपर्ने विषय छ र यो भने के अहिलेको सरकार कसले बनाइदिए हेर्नुहोस्।
समुद्र पारीको शक्तिले हटायो भनेर प्रचण्डले भनेपछि अनि भारतले प्रधानमन्त्री दिन्छ कि समुद्र पारीको शक्तिले दिन्छ त?
अनि भनिसके, सुन्नु न, सुन्नु हो, सुन्नु न पहिला, अहिलेको सरकार कसले बनाइदिए, योभन्दा अघिल्लो सरकार कसले बनाइदिए, यो सरकार समुद्र पारीकोले बनाइदिए, योभन्दा अघिल्लो सरकार यी हिमाल पारीकोले बनाइदिए, होइन? अब आउने सरकार बोर्डर पारीकोले बनाइदिन्छ, के फरक पर्छ त? हेर्नुहोस्, आखिरी यी लठुवाहरूलाई त हामीले त भोट मात्रै दिने हो, हामीले त गर्न सक्ने केही रहन्छ नि त। कि भारतले बनाइदिन पर्ने, कि चिनले बनाइदिन के पर्ने, कि अमेरिकाले बनाइदिन पर्ने? हेर्नुहोस्, हामीले चाहिँ भोट मात्रै हालिदिने भनिसके पछाडि त्यही भएर मैले भनिदिएँ कि चिनले प्रचण्डलाई बनाइदियो, अमेरिकाले ओलीलाई बनाइदिए, अब शेरबहादुर देउवाको पालो चाहिँ भारतको होला। उहाँहरूले चाहिँ म्युजिकल चेयर खेल्नु भएको छ। हेर्नुहोस्, भारत चिन अमेरिकाले चाहिँ एक एकचोटि पालै पालै यिनीहरूलाई घुमाउनु पर्छ है, आफ्नो फेभरकोलाई सत्तामा ल्याउनु पर्छ भनेर म्युजिकल चेयर खेलिरहेछ। त्यही आधारमा मैले भनेको। त्यस कारणले गर्दाखेरि चाहिँ दुईवटा कुरा छ यहाँ कि अब आरजु राणाको भ्रमण सफल भयो भने केपी ओलीले यसपालिको दसैँको टिका बालुवाटारमै आफ्नो नेता कार्यकर्ताहरूलाई लगाइदिन्छन्, उनको 2 वर्षै चाहिँ तपाईँको चाहिँ कार्यकाल पुरा हुन्छ। तर आरजु जुन उद्देश्यले गएकी छिन्, चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओलीको जुन उद्देश्य छ त्यो उद्देश्य विपरीत चाहिँ भारत अडान लिएर बस्यो भने चाहिँ मैले अस्ति भने जस्तै केपी शर्मा ओलीको सत्ता चाहिँ दसैँ अगाडि नै ढल्न सक्ने सम्भावना प्रबल छ र शेरबहादुर देउवा दौरा सुरुवाल सिलाएर चाहिँ ठिक्क रेडी भएर बस्नुपर्ने स्थिति छ।
ए जे होस्, यताबाट उता, उताबाट यता, पोट हाने पनि छक्का हाने पनि एउटै हो।
एउटै हो। अनि के हो त, तपाईँ हुँदैन म हुँदैन, को हुन्छ त यहाँ भन्नुहोस् त? नागरिक समाजबाट दिग्गज व्यक्ति हुँदैन। अब हामीले चाहेको त डाक्टर सुरेन्द्र केसी थियो त। हेर्नुहोस्, आम जनताले चाहेको, आज विश्वमा भएका नेपालीहरू तपाईँले अहिले चाहिँ तपाईँ भोटिङ गर्नु न, ओली, प्रचण्ड, शेरबहादुर, सुरेन्द्र केसी भनेर राख्नु त त्यहाँ कसलाई चाहिँ बढी मन पराउँछन् जनताले र कसलाई चाहिँ भन्छन् भावी प्रधानमन्त्री भनेर राख्नु न। हामी सबैले चाहेको त डाक्टर सुरेन्द्र केसी हो, तर के हेर्नुहुन्छ अब त्यस्तो फेयर मान्छेलाई यिनीहरूले बनाउँदैन। हेर्नुहोस्, यहाँ त चलखेल गर्न पर्यो, गुलाम गर्न पर्यो, तुम शरणम भन्न पर्यो, म तपाईँको निम्ति कम्फर्टेबल छु भनिदिनु पर्यो, यो नै छ यहाँ त। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ राइट म्यान राइट प्लेस हुँदैन, उपयुक्त व्यक्तिले उपयुक्त पद पाउँदै पाउँदैन र घुम्ने भनेको यही तिनजना बिचमा हो। चारजनामा किन पुगेन भन्दा दोस्रो पुस्ताका नेताहरू निकम्मा भए, समस्या त्यहाँ आइलाग्यो। हेर्नुहोस्,
त्यो पनि कुन रूपमा जाला आगामी दिनमा देखिएला। गगन थापा अलि मधुरो मधुरो स्वरले त्यो गिरिबन्धु पनि छानबिन गर्नुपर्छ, पुरानै सरकारले जहाँ पुर्याए फाइल नक्कली पनि भन्दैछन्, तैपनि सरकारले उनले भनेको यो कुरा बोले जस्तो र सुने जस्तो मात्र हुन्छ कि कुन रूपमा जान्छ देखिएला। तर एउटा विषय चाहिँ यो बिचमा सबभन्दा बढी गगन थापाहरू हाइलाइट भएको चाहिँ रवि लामिछानेहरूलाई पटक पटक त्यो फाइल सहकारी भनेर हो। त्यो सहकारी सम्बन्धी समितिले रवि लामिछानेसँग पूर्व गृहमन्त्रीसँग 7 गते बयान लिने कुराहरू आयो। कुन रूपमा अगाडि जान्छ अब घटनाक्रम?
अब यस्तो छ, रवि लामिछानेले सहकारी ठगेको भन्ने कुरा कुनै पनि प्रमाण देखिँदैन, नम्बर 1। नम्बर 2, प्रमाण मसँग छ भनेर मुठो मुठो प्रमाण बोकेर हिँड्ने गगन थापाहरूले पनि प्रमाण देखाउन सकेनन् र रवि लामिछाने सहकारी ठगै हो भनेर सङ्घीय संसदमा बोल्ने माननीयज्यू अहिले गृहमन्त्रीज्यू हुनुहुन्छ, उहाँको हातमा प्रहरी प्रशासन छ, सिआइबी छ, उहाँले अनुसन्धान गर्न सक्नुहुन्छ। त्यही भएर हामी त के भन्छौँ भन्दा यो झ्याङझ्याङ गर्नुभन्दा के हो कसो हो किताकाट गरिदिनुहोस्। रवि लामिछाने सहकारी ठगै हो भने कारवाही गरेर जेलमा कोच्नुहोस्, तर प्रमाणित गर्नुपर्छ, होइन भने उनलाई क्लिन चिट दिनुपर्छ। यसरी चाहिँ तपाईँको चाहिँ जनतालाई रुममा ल्याउन पाइँदैन एउटा। अब अर्को अलिक ठुलो स्वरसँग कराउने त्यति बेलाको चाहिँ को थियो भन्दा ज्ञानबहादुर शाही थिए। हेर्नुहोस्, अब ज्ञानबहादुर शाही अब कता हराए ठेगान छैन, जनताले खोजिरहेछन् कहाँ गयो होला ज्ञानबहादुर शाही अहिले। हेर्नुहोस्, नयाँ सरकार चेन्ज हुने बित्तिकै ज्ञानबहादुर शाहीको अमेरिका कसरी भिसा लाए, उनी कसरी अमेरिका गए। हेर्नुहोस् है, यहाँ त एमसिसीको विरोध गर्ने त खुब चर्को स्वरमा एमसिसी विरोध गर्थ्यो नि ज्ञानबहादुर शाही, होइन? एमसिसीको विरोध गरेर चाहिँ के रहेछ भन्दा अमेरिकाले भिसा नदिएर रहेछ। हेर्नुहोस्, अमेरिकाले भिसा नदिन्जेलसम्म एमसिसी मुर्दाबाद, अमेरिकी समाजवादी मुर्दाबाद भनेर यस्तै ठुलो स्वरसँग कराए ज्ञानबहादुर शाही। अमेरिकाले भिसा दिएपछि अहिले एक महिना जति भयो अमेरिकातिर मजाले घुमफिर गरेर बसेका छन्। त्यहाँदेखि यो सबै के हो भन्दा देखाउने दाँत एउटा, चपाउने दाँत एउटा, यी सब ब्रान्डेड ठगहरू हो कि, सब ठगका ठगहरू हुन् यिनीहरू, ब्रान्डेड ठगहरू। हेर्नुहोस्, त्यही गर्दा अब यो पुराना पार्टीभित्रका नयाँबाट पनि केही आश गर्न सकिएन। हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि जीबी राई, निर्मला पन्त, बाँसबारी, बालुवाटार अनेक भनेर चाहिँ नथाक्ने, नक्कली भुटानी गृहबन्धु भनेर नथाक्ने ज्ञानबहादुर शाही अमेरिकाले भिसा दिने बित्तिकै उनले एमसिसी पनि बिर्से। हेर्नुहोस्, एमसिसी पनि बिर्से, एसपिपी बिर्से, हेर्नुहोस्, गृहबन्धु बिर्से, नक्कली भुटानी बिर्से, निर्मला पन्त बिर्से, हेर्नुहोस्, बाँसबारी बिर्से, बालुवाटार बिर्से। त्यहाँदेखि यो सबै कुरा कहाँ गएर अड्क्या हुँदो रहेछ भन्दा सुख सुविधा, सत्ता, भत्ता, विदेश भ्रमण। हेर्नुहोस्, त्यहाँदेखि यो कसैले पनि कसैको विरोध गर्दाखेरि अब चाहिँ म कान समाउँछु के भन्दा यिनका भेस्टेड इन्ट्रेस्ट छ, यिनले विरोध गर्ने भनेको भिसा नदिएर रहेछ भन्ने कुरा प्रमाणित भयो। भिसा दिने बित्तिकै हेर्नुहोस् त अहिले अमेरिका सहरहरूमा कसरी हिँडेका छन् यिनी। त्यस कारणले गर्दा यी सबै के रहेछन्, अवसरवादीहरूको झुन्ड रहेछन्। पुराना दलभित्रका नयाँबाट नै अब आश गर्ने ठाउँहरू भेटेन। त्यही भएर जनताले के भनेका छन् भन्दा अब अन्तिम विकल्प भनेको सडकमै आउने चाहिँ अन्तिम विकल्प भनेको दुर्गा प्रसाई भनेका छन् मान्छेले।
दुर्गा प्रसाईले पनि अब एक अर्ब छुट्याएको छु भन्दैछन्, के गर्छन्, कुन रूपमा जान्छन्, आगामी दिनमा घटनाक्रमले देखाउला। हुन्छ, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।